हेलो नमस्ते, म हो तपाईँहरूको रामेको भान्जो गोरेको छोरो लाफा ब्रो। अनि तपाईँहरू सन्चै हुनुहुन्छ? म नि एकदम सन्चै छु। अनि आजको न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई welcome स्वागतम मनबाट नै है। अनि मैले चाहिँ हिजो अस्ति एउटा भिडियो पोस्ट हानेको थिएँ है। त्यो भिडियोमा चाहिँ तपाईँहरूले धेरै धेरै लाइक कमेन्ट सेयर गरिदिनु भएको थियो। धेरै कमेन्टहरू ब्याड बनाएको थियो, गुड बनाएको थियो। जोस् म चाहिँ अब त्यो पप्पीलाई खोजेको पनि हिजो अस्तिदेखि हो, नभेटेको कारण चाहिँ मैले भिडियो गर्न पाएको थिएन। तर आज म जानेछु र पक्कै त्यो पप्पीसँग भेटेर म भिडियो बनाउँछु। अनि त्यो पप्पीको नाम चाहिँ खैरे हो है। त्यो पहिला पहिला मेरो भ्लगमा पनि आएको छ त्यो खैरे, अब तपाईँहरूले हेर्नुभएको छैन होला, वाच गर्नुभएको छैन। तर अब चाहिँ म गएर त्यो खैरेलाई भेट्नेछु है, के कस्तो छ म बुझ्छु। अनि त्यसको ट्रिटमेन्टको बारे चाहिँ अब के गर्नुपर्ने म आज भिडियो बनाएपछि आज म गएर बुझ्छु। अनि भोलि भयो भने म हेर्छु होइन अब के हुन्छ है।
सो फ्यामिली, तपाईँहरूले त्यो मैले डगको भिडियो हालेको पछि तपाईँहरूले धेरै राम्रो पनि कमेन्ट गर्नुभएको छ, नराम्रो पनि कमेन्ट गर्नुभएको छ, त्यसमा फनी रूपमा पनि लिनुभएको छ। त्यो डगलाई खासमा त्यस्तो फनी रूपमा पनि हेरेको होइन, जस्ट अब त्यो बेला चाहिँ कति रातिको 11 बजेको थियो भने त्यतिखेर मैले के गर्न सकेन। त्यो बेला म पनि अलिकति भोक लागेको कारणले चाहिँ मैले चाहिँ खाना लिन आउँदाखेरि जस्ट डगलाई देखेँ है। अनि मैले चाहिँ जस्ट एउटा सानो भिडियो बनाएको थिएँ। अनि आज चाहिँ म तपाईँहरूसँग एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, यो हो कि यो डग चाहिँ बिरामी हो है, यो डग चाहिँ बिरामी छ। अनि यसलाई चाहिँ कसैले ल म हेल्प गर्न चाहन्छु भन्नुभयो भने नि म पनि सहमत छु त्यसमा। अब त्यही हो, अब यसलाई चाहिँ मैले फेरि 2 दिन भयो बल्ल बल्ल खोजेको, अनि आज चाहिँ भेटेँ। अब खासमा यो डग चाहिँ राम्रो कुकुर थियो, जस्तै मैले यहाँ धेरैचोटि कुल्चिँदा पनि कहिले बाइट नगर्ने खालको थियो, तर आज आएर यस्तो बिरामी भएको रहेछ। अब हेरौँ यसलाई चाहिँ कुन रोग भएको त्यो थाहा भएन। दाइ हजुरलाई थाहा छ यसलाई कुन बिरामी भएको भनेर?
के भाइ? ए अँ, त्यो त थाहा छैन त भाइ मलाई त।
जस्ट तपाईँहरूलाई कुन बिरामी भएको थाहा छ भने चाहिँ मलाई एकचोटि टेक्स्ट गर्नुहोस् इन्स्टामा लाफा बुढाउने छ, तपाईँले टेक्स्ट गर्न सक्नुहुन्छ। अनि यो हो कि यो यसको उपचार म गर्न सक्नुहुन्छ भने चाहिँ म खर्च बेर्छु। अब मैले गर्न सक्ने त्यही हो। अब त्यही हो, यो बिरामी फ्यामिली टक्क म चाहिँ कसलाई भेट्न जाँदैछु भने तपाईँहरूले भिडियो पनि देख्न सक्नुहुन्छ र तपाईँहरूले चिन्नु चाहिँ हुन्न है, तर स्पेसली हाम्रो एउटा धेरै धेरै टाढादेखि आउनुभएको मेरो प्यारो फ्यामिली हो है। टक्क अनि जोस उसले यति धेरै माया दिएर मलाई भेट्न चाहनुहुन्छ भने म पनि भेट्छु उसँग भनेर चाहिँ म चाहिँ यति दुःख गर्दै घाम त लागिरहेको छ, तर अहिले चाहिँ सफारीमा छु, यसरी हिँड्दैछु है। टक्क अब त्यहाँ पुगेपछि तपाईँहरूसँग भेट्नेछु। टक्क त्यही हो है। हेलो नमस्ते, नमस्ते दिदी, आराम हुनुहुन्छ? मैले भनेको थिएँ नि है, उहाँ दिदीसँग, उहाँ मेरो फ्यामिलीसँग भेट्छु भनेर फाइनली भेटेँ। सो फ्यामिली है, अनि उहाँहरूले चाहिँ मलाई त्यहाँदेखि यहाँसम्म भेट्न आउनु भनेको सानो कुरा होइन है। अनि मैले पनि चस्मा लाएँ है, तपाईँहरूले नलाउनु नलाउनु भनेर मैले चस्मा लाएँ किन थाहा छ? मैले चाहिँ पहिल्यैदेखि चाहिँ चस्मा लाएपछि चाहिँ मात्र हुन्छ नि भित्रदेखि कन्फिडेन्स अलि बोल्न त्यस्तो हुन्थ्यो।
त्यो भने तपाईँ झन् हेऱ्यो।
ल हेर्दिनँ, ल हेर्दिनँ, ल यसरी यसरी बस्छु।
होइन कि, होइन होइन।
अब तपाईँलाई त हेर्नु पऱ्यो नि त, अब नहेर्नु?
होइन, मलाई हेर्नु कि।
ल ल हेर्छु ल।
मलाई झन् चस्माबाट झन् हेरेको झन् कस्तो हेरेको जस्तो लाग्छ कि, नहेर्नु न त्यसरी चाहिँ।
ल अनि तपाईँको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
म र मेरो मम्मी अनि
तपाईँ, मम्मी अनि बाजे? मम्मी बाबा बाजेलाई नमस्ते भनिदिनु है।
बाबा त हुनुहुन्न नि, बाबा हुनुहुन्छ बट स्टेप मदर हो।
हजुर हजुर
अनि मम्मी चाहिँ यहाँ पनि म त पहिला 8देखि बसेको 10सम्म होस्टेल हो, अनि 11 12 अहिले चाहिँ घरबाटै गर्दैछु।
हजुर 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 हजुर
म मम्मीसँग बस्दिनँ, मम्मी चाहिँ बाहिर विदेशमा हुनुहुन्छ।
हुन्छ, तर नमस्ते चाहिँ भनिदिनु है। अब कहिले जानुहुन्छ अरे?
अब हेरौँ भोलि नभए पर्सितिर जान्छु होला।
पर्सितिर?
जस आज भेट भयो, खुसी लाग्यो है। अनि जस मैले चाहिँ
यो चक्लेट लिएको थिएँ कि, तर प्राय गरमले गर्दाखेरि पुरा बिल्लिसकेको थिएँ।
हजुर
प्लिज don't mind है,
गरमले गर्दाखेरि अब हाम्रो नेपालमा चाहिँ गर्मी, अब उतातिर चाहिँ गरम, गरमले गर्दाखेरि।
गरमले। यता के भन्छ अरे, यता के भन्छ अरे, गर्मी।
हजुर यता गर्मी, गर्मी। खै के ल्याउनु भयो हेरौँ न।
प्लिज चक्लेट त्यस्तो भइसकेको छ कि प्लिज माइन्ड नगर्नु।
त्यस्तो होइन, म फ्रिजमा राखिहाल्छु। Thank you, thank you धेरै धेरै है। जस उहाँहरूले चाहिँ सानो मायाको चिनो भन्दा पनि चक्लेट है, चक्लेट है मेरो फेभरेट हो। जस घरमा पनि थियो, मैले पनि तपाईँलाई चक्लेटै लाने सोचेको थिएँ, तर म हतारमा निस्केको कारणले चाहिँ ल्याउनै पाइनँ कि, सरी है।
भइहाल्छ।
अब के भन्नु, अब यसरी नै फेरि नेक्स्ट टाइम म उतातिर तपाईँको कता कुन ठाउँ
कालिम्पोङ साइड।
हो त्यो ठाउँमा आउने बेला चाहिँ म फेरि तपाईँसँग भेट हुन पाऊँ, अनि त्यही भन्न चाहन्छु।
हजुरले आउँदैछु भनेको सुन्नु पाऊँ मैले पनि।
यस्तो तपाईँ मेरो भिडियो हेरिरहनु है, मजाले म आउनेछु भने चाहिँ कुनै न कुनै दिन यही मुखले बोल्नेछु।
हजुरले त बिर्सिनुहुन्छ नि।
त्यस्तो बिर्सिँदैन। अब यस्तो म चाहिँ अब आफ्नो काममा चाहिँ यताउति म ध्यान दिँदिनँ खासै। अनि जस आफ्नो काम भनेको चाहिँ म आउँदैछु भने चाहिँ म भनिरहेको हुन्छु, तपाईँले चाहिँ मलाई एकछिन चाहिँ हो भन्ने मात्र भन्यो भने हो हो हो।
हजुर
अब यति भन्दा है टक्क म चाहिँ अब छुट्टिन चाहन्छु उहाँदेखि अनि तपाईँहरूदेखि। हाम्रो फ्यामिलीलाई बाई बाई भन्नु, Bye bye.
बाई बाई।
यो कसको लागि हो?
हजुरको लागि स्पेसल हो कि हजुरको लागि।
म खाँदिनँ के,
खानु न बाबु, सरम लागिसक्यो थियो।
सरम लाग्छ।
खानु न, खानु।
अब के गरौँ के गरौँ, मै कन्फ्युज छु। निस्किहालौँ भनेको बाई बाई पनि भन्छ त्यो तपाईँहरूसँग। अब नलिउँ भनेको लिनै पर्ने भयो, उहाँहरूले कर गरिहाल्नु भयो, अझै बोल्दिनँ भन्नुहुन्छ, अब के भन्नु ल। जस खानै सकेन। अब खाँदा खाँदा चाहिँ हामीले चाहिँ साइनो के लगायौँ भने नि, तपाईँहरूले अर्कै सोचिरह होला होइन, त्यस्तो होइन। हामी चाहिँ बुनु एन्ड दादा, दाजु बहिनीको ल टक्क त्यही हो है। अनि तपाईँहरूले चाहिँ यहाँसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। अघि नै बाई त भनिसकेको थिएँ, तर सकिनँ, मैले खानै सकिनँ। ल अब म चाहिँ छुट्टिन्छु तपाईँहरूदेखि है नानु, छुट्टिन्छ है। सो फ्यामिली है टक्क अनि म चाहिँ स्टुडियो पनि आइसकेको छु। अनि जोस बुनुसँग भेटेर धेरै धेरै खुसी लाग्यो है। अनि टक्क फेरि बुनुसँग फेरि यसरी नै भेट्न पाऊँ। अनि बुनुले मलाई चाहिँ सानो गिफ्ट ल्याइदिनु भएको थियो। अनि अब म एक्लै चाहिँ के हेरौँ भन्ने भयो, तपाईँहरूलाई पनि देखाइदिन्छु है। अनि टक्क कति जति बाई भन्नु कि तपाईँहरूलाई भ्लग नि, तर बाई चाहिँ नजाने। बाई the by gift चाहिँ यो रहेको छ बुनुले दिएको। अनि यो हो कि अब हेरौँ है। दिस यो चाहिँ होइन, सुरुमा यो हेरौँ। This chocolate ल्याइदिनु भएको रहेछ होइन। अनि बुनुको भाषामा चाहिँ गर्मीले गर्दा पक्लियो भन्नुपर्ने ठाउँमा गरमले गर्दा पक्लियो भन्ने चाहिँ भएको थियो। अनि अब चाहिँ दिस यो चाहिँ चक्लेटहरू छ अलिकति दिसहरू है। अनि अब मैले चाहिँ अब यो this nice this यो फोटो चाहिँ मैले है स्वयम्भू जाँदाखेरि एउटा मेरो फ्यामिलीले खिचिदिएको फोटो थियो। अनि बुनुको सायद फेभरेट फोटो होला यो। अनि उहाँले चाहिँ यो गरिदिनु भएको रहेछ, गिफ्ट ल्याइदिनु भएको रहेछ। दिस यही छ नि त यी। Thank you thank you thank you thank you very very much. मनबाट नै धेरै धेरै माया मेरो प्यारे बुनुलाई है। अनि अब फेरि छिटै भेट्न पाऊँ त्यही भन्न चाहन्छु। अनि बुनुलाई चाहिँ भनौँ न अब जानुपर्ने होला भोलि पर्सि, अब कहिले शुभ यात्रा, फेरि छिटै भेट्न पाऊँ भन्दै म चाहिँ अब बाई बाई भन्न चाहन्छु। Bye bye.
तिमी जस्तो।